नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से चाहिँ 0.33% चाहिँ घटेको छ र 9.25 अङ्कले घटेको छ। आज कारोबार हेर्ने हो भने 4.85 अर्बको कारोबार आएको छ, जुन चाहिँ हिजोभन्दा चाहिँ घटेको छ। सो अलिकति आज घट्दाखेरि कारोबार घट्नु ठिकै हो, होइन? बढायो भए चाहिँ प्राइस बढायो भए चाहिँ कारोबार बढायो भए चाहिँ बेटर हुन्थ्यो। सो घटायो बेलामा कारोबार घटेको चाहिँ ठिकै हो। आज हामीले टप गेनरमा हेर्छौँ भने केबिएसएच, टिबिसिएल, एसएचएलबी, एनआरएम रहेको छ भने टप लुजरमा चाहिँ एसकेएचएल, जिआरडिबिएल, एनएलबी, निका र एसएबिबिएल रहेको छ टप लुजरमा चाहिँ, है त। अब यो कुरा हामी चाहिँ टप टर्नओभरमा हेरौँ, टप भल्युम, टप टर्नओभर यहाँ चाहिँ हामीले नेप्सेको हेरौँ है त। सो एकेजेसिएल सबभन्दा टप भल्युममा छ भने अर्को रिडी, त्यसपछि अपी र एनजिपिएल रहेको छ र एनएचपिसी रहेको छ भने टप टर्नओभरमा चाहिँ एकेजेसिएल, रिडी, साहस, एनजिपिएल र अपी रहेको छ। अब यो चाहिँ सामान्य जानकारी भयो बजारको। अब टेक्निकली बजारलाई चाहिँ कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ है त। बजारमा आज चाहिँ एउटा धेरै चाहिँ गिरावट देखिएन, 9.25 अङ्कले चाहिँ गिरावट देखिएको छ। त्यो चाहिँ सामान्य हो। अब यत्रो दिनदेखि बढिरहेको थियो, अभियसली अलिअलि चाहिँ प्रफिट बुक हुन स्वाभाविक हो। अब यसपछि चाहिँ के गर्ने, कसरी गर्ने त्यो कुरा हेरौँ। अहिलेसम्म हामीले के बुझिरहेको थियौँ भन्दाखेरि चाहिँ बजारमा एउटा यो जुन यो ट्रेन्ड लाइनको सपोर्ट छ, यो सपोर्ट भनेको हाम्रो लागि चाहिँ एकदमै राम्रो सपोर्ट जोन हो। सो बजार यहाँ योभन्दा मुनि नगएसम्म चाहिँ आत्तिनु पर्दैन, जुन चाहिँ अहिले पनि त्यही नै माथि नै छ। र अब अहिले हेर्ने हो भने यहाँ एउटा ट्रेन्ड लाइनको यो ब्रेकआउट पनि गरिसकेको छ र यहाँ सानो रिटेस्ट पनि हुनसक्छ, फेरि माथि जान सक्ने सम्भावना बढी छ, एकदमै धेरै नै छ। हामीले पहिले नै के भनेको थियौँ भने यो हाम्रो बेचेर भाग्ने समय होइन, किनेर होल्ड गर्ने समय हो। अहिलेलाई चाहिँ तपाईँले भाग्नुभयो भने चाहिँ तपाईँले एउटा ठुलो पछुताउनु पर्ने हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ बजारले एकदम राम्रो सिनारियो दिएको छ, कतै पनि आत्तिहाल्नु पनि जरुरी छैन। आज हुन त दुईवटा मात्रै नै इन्डेक्स बढ्यो, बाँकी चाहिँ रिमेनिङ चाहिँ सबै घटेकै छ होइन। तर त्यही पनि चाहिँ के भएको छ त्यो कुरा बुझौँ। आजलाई हामी आरएसआई हेर्छौँ भने के छ स्थिति भन्दाखेरि आज चाहिँ 53 भयो, हिजो चाहिँ 55 अराउन्ड थियो, आज 53 भयो। सो हल्का चाहिँ डाउन भएको छ भने यही कुरा हामीले एमएससिडीसँग कम्पेयर गर्छौँ भने के छ त? अब एमएससिडीमा गएर हिस्टोग्राम चाहिँ बढ्दो क्रममा छ, तर त्यही पनि एउटा चाहिँ ठुलो जुन हिस्टोग्रामको एउटा जुन लेभल हुनुपर्ने त्यो लेभल चाहिँ आइपुगेको छैन। अलिकति ठुलो लेभल भयो भने अझै बेटर माथि जान सक्ने चान्सेस चाहिँ देखाएको छ। हुन त पहिलाभन्दा तपाईँको अहिलेसम्म यत्रो बालेनको शपथ लिइसकेपछि चाहिँ हरियो एमएससिडी आएकै थिएन, बल्ल आएको छ र बढेको छ भने बजारमा एउटा राम्रो मोमेन्टम चाहिँ छ। हामीले पहिला नै फर्स्ट सेकेन्ड थर्ड क्यान्डल स्ट्राटेजीहरूले चाहिँ बाई दिइसकेको छ। सो अहिले चाहिँ बाई नै प्रिफर गर्दा हुन्छ। र तल आयो भने पनि कति आउन सक्छ भन्दाखेरि अहिले सानो हेर्नुहुन्छ नि, यो भनेको 2700, मलाई लाग्छ 30-32सम्म आउन सक्छ। आयो भने पनि फेरि आयो भने चाहिँ हामीले यहाँबाट यसो आएर फेरि फर्किन सक्ने चान्सेस म्याक्सिमम्। सो योलाई हामीलाई एउटा बाइङ अपर्च्युनिटी हुनसक्छ। सो अहिले बजारले चाहिँ के गरिरहेछ भन्दाखेरि पर्ख र हेरको अवस्था छ कि अब भोलि एक दिन कारोबार बाँकी छ, त्यसपछि चाहिँ सिधै मन्डे ओपन हुन्छ र त्यसपछि चाहिँ तपाईँको 15 गते बजेट आइ नै हाल्छ, जसले गर्दाखेरि चाहिँ बजेटमा यसपालि राम्रो आउन सक्ने चान्सेस म्याक्सिमम् छ। र यो कुरा चाहिँ के कुराले थाहा हुन्छ भन्दा एकुमुलेसन डिस्ट्रिब्युसन। अहिले हेर्नुहुन्छ भने यी विगतका केही दिनमा चाहिँ राम्रो बाई भएको देखिन्छ, तपाईँको ब्रोकर्सहरूबाट राम्रो बाई भएको देखिन्छ, जसले चाहिँ के एउटा सङ्केत गर्छ भन्दाखेरि यदि बाई भइरहेछ भने बजारले चाहिँ राम्रै मोमेन्टम देखाउन लागेको छ, त्यही भएर चाहिँ बाई भइरहेको छ है त। सो बजारमा हेर्ने हो भने सबै कुरा पर्फेक्ट नै छ, कुनै पनि आत्तिहाल्नु पर्ने जरुरी छैन। अलिकति अब चाहिँ हामीले कतिसम्मको चाहिँ टार्गेट राख्न सक्छौँ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यहाँ बढ्दाखेरि 2972लाई चाहिँ ब्रेकआउट दिन्छ, दिएर चाहिँ यता माथिपट्टि कतै गएर चाहिँ हाम्रो एउटा सेलिङ लेभल आउन सक्छ। सो त्यो बेलामा चाहिँ हामीले सेल गरेर चाहिँ निस्किनु पर्ने हुन्छ। सो ओभरअल बजारको सिनारी एकदम टु गुड छ, कुनै पनि आत्तिहाल्नु पर्ने जरुरी छैन है त। अब आज एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ कुन चाहिँ सबभन्दा बढी बाइङ छ भन्दा एकेजेसिएल 25 नम्बरकोबाट चाहिँ ब्रोकरबाट चाहिँ बाइङ 4 करोडको छ भने एनजिपिएल 48ले फालेको छ, एचबिएल 25ले, प्रभु 25ले। आजकल 25बाट एकदम धेरै बाइङ सेलिङ देखिरहेको छ है आजकल एकदमै धेरै। अपी 44बाट बाई भएको छ, अपी पहिला पनि 44बाट थियो, अहिले पनि 44, एउटा राम्रो यो चाहिँ बाइङ भएको देखिरहेको छ। एसआरएलआई 48बाट, त्यसपछि एचआइडिसिएल P90बाट, एसएमएचएल 44बाट, एनजिपिएल रिडी फेरि 158बाट बाई भएको छ, एनजिपिएल 91बाट, बिएससिएल 88 छ। आज यिनीहरूमा चाहिँ बाइङ अलिकति राम्रो देखिएको छ भने सेलिङका स्टक्सहरू चाहिँ एनएमबी, एसआरएलआई, सिटिजन ब्याङ्क होइन, निका, एसएचएल, अपी, रिडी यिनीहरू नै छन् भने सिआरबिएल पनि आज तपाईँको 87बाट चाहिँ राम्रो सेलिङ भएको देखिन्छ है त। अब यसलाई चाहिँ हामी ब्रोकर जोनबाट हेरौँ है त। ब्रोकर समरी अनुसार कतिको बाइङ र सेलिङ छ भन्ने कुरा हेरौँ। आज हेर्ने हो भने ब्रोकर समरी अनुसार तपाईँको 58बाट 31को बाई, 31को सो नो बाई बढी नो सेल सेम छ। 25 चाहिँ आजकल अहिले 25 आजकल धेरै कारोबारमा आइरहेको छ। 9को तपाईँको बाई छ भने 30को सेल छ।
हैन, 25बाट राम्रो सेलिङ आइरहेछ। सो अलिकति क्वेसन उठाउनु पर्ने ठाउँ चाहिँ के हो भन्दाखेरि 25बाट कहिले पनि बाई त्यति राम्रो लेभलको थिएन भने आज अहिले सेलिङ चाहिँ कहाँबाट भइरहेछ हैन। सो यो कुरा चाहिँ सोच्नुपर्ने कुरा छ है। 49बाट चाहिँ 19को बाई, 17को सेल, सो बाई बढी छ। 48बाट चाहिँ तपाईँको सेल बढी छ, 42बाट तपाईँको बाई बढी छ। ओभरअलमा बाई र सेल सेम छ भने आज 25को सेलिङ चाहिँ एकदमै धेरै छ। 25को सेलिङ चाहिँ कुन कुन छ एकचोटि चेक गरौँ है त, किन भन्दा यसले चाहिँ हामीलाई थाहा हुन्छ कुन कुन चाहिँ स्टकमा सबभन्दा बढी सेलिङ रहेछ। सो यहाँ सिधै गएर हामीले 25 नम्बरको हेरौँ, सरी 25। सो श्वेता सेक्युरिटिजको हेरौँ, तपाईँको एचबिएल, प्रभु, एनएमबी यो सबै सिजन एकदमै बढी सेलिङ देखिएको छ भने बाइङमा के छ त 25, बाइङमा तपाईँको आज रिडी र एकेजेसिएल मात्रै देखिएको छ है त। यो कुराहरूलाई एकदम मजाले बुझेर मात्रै लगानी गर्ने गर्नुहोस् है सबैजनाले। अब यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल छ, प्लिज सबैजना सब्सक्राइब गरिदिनु होला। साथै हाम्रो यो हरेक दिनको नेप्से एनालिसिसको भिडियोलाई हेर्न सक्नुहुन्छ र लाइक पनि गर्नुहोला र कसैलाई चाहियो भने प्लिज सेयर पनि गरिदिनु होला है त। सो अब हामी हेरौँ अनि हामी कमेन्ट्सहरूलाई चाहिँ रिप्लाई पनि दिने गरेका छौँ। सो कमेन्ट्सहरू पनि गर्न सक्नुहुन्छ, तपाईँलाई के कुरा चाहिँ जान्न मन छ। Please sir explain about AKJCL भन्नुहुन्छ। एकेजेसिएल अब मैले देखेको अनुसार तपाईँको बाइङ चाहिँ छ, तर यो चाहिँ सेलिङतिर गएको हो कि जस्तो देखिरहेको छ मलाई। यहाँ तपाईँको यो ब्रेकआउट दिन्छ, 432 ब्रेकआउट दिन्छ भने एकछिनलाई होल्ड गर्नुहोस् र जब सुपर ट्रेन्डले सेल दिन्छ सेल गरेर निस्किँदा हुन्छ। सुपर ट्रेन्ड 10-2ले, सुपर ट्रेन्ड 10-2 भनेको तपाईँको लागि सेलिङको लागि हुनसक्छ, 10-2 भनेको तपाईँको लागि सेलिङको लागि हुनसक्छ। त्यो भनेको 375 छ, यो त धेरै तल रहेछ। सो ब्रेकआउट दिन सक्यो भने ठिक छ, ब्रेकआउट दिन सकेन भने चाहिँ तल आउने बित्तिकै सेल गरेर निस्किँदा भने सबभन्दा बेस्ट भनेको तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि एउटा ट्रेन्ड लाइन तानेर बस्नुहोस्, यो ट्रेन्ड लाइनबाट जब तल आउँछ सेल गरेर निस्किँदा हुन्छ है त। हेलो सर, अपीमा अस्तिसम्म बाइङ थियो बट आज सेलिङ जस्तो छ, एकपल्ट हेरिदिनुहोस् न। छैन, अपीमा सेलिङ छैन। अपी तपाईँको लङ टर्मको लागि अलिक राम्रो स्टक छ है, अलिकति मिड टर्ममा तपाईँको राम्रो जान सेलिङ छैन। यो तपाईँको अभियसली यहाँ एउटा अल टाइम हाई हो, यहाँ गएर अलिकति थोरै सेलिङ चाहिँ भइ नै हाल्छ। अहिले बजार पनि अलिकति छ, बेच्नै पर्यो भने तपाईँले के गर्नुहोस्, एटलिस्ट यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएपछि मात्र सेल गर्नुहोस्। पाल्पा सेल टार्गेट भन्दै हुनुहुन्छ, पाल्पाको हेरौँ है त। पाल्पा के छ त, पिसिआइएल पाल्पाको भर्खर रिसेन्ट हो यो अराउन्ड यो रेन्जतिर चाहिँ सेलिङलाई हेर्न सकिन्छ। यो रेन्ज भनेको तपाईँको 1100देखि 1278 लगभग 1300 जतिको रेन्जमा। सो 1200 to 1300को रेन्ज, अरू योभन्दा माथि गयो भने चाहिँ ठिकै छ, अथवा यो रेन्ज चाहिँ सेलिङ गर्न सक्नुहुन्छ 1200 1300 है। पाल्पाको एनएचपिसी र एकेजेसिएल अहिले किन्ने ठाउँ हो त होइन, यिनीहरू चाहिँ अहिले बाइङको हुँदैन, नो बाई है। यस्तो यस्तो स्ट्रक्चर सेलिङ चलिरहेको छ, हुँदैन यस्तो स्टक। सो ओबिबी वान डेमा हेर्दा एकुमुलेसन र वान विकमा हेर्दा डिस्ट्रिब्युसन देखाउँछ, यसमा के बुझ्ने? वान डे आज चाहिँ किनेको छ, यो हप्ताभरिमा चाहिँ बेचेको छ भन्नुको त वान डेमा एकुमुलेसन छ भने आज चाहिँ किनेको हो, तर यो हप्ताभरिमा चाहिँ उसले डिस्ट्रिब्युट गरेको, आज मात्रै किनेको हो भन्ने कुरो देखाउँछ। एमकेएससी 337को बाई छ कि गरौँ भनेर भन्नुहुन्छ। एमकेएससी हेर्नुहुन्छ भने बाई छ भने अहिले आज अलिअलि सेलिङ भएको हो, आत्तिहाल्नु पनि जरुरी छैन होइन, भर्खर यो बढ्न थालेको स्टक हो। अब यहाँ हेर्नुहुन्छ भने के छ त, यो एउटा ट्रेन्ड लाइनको यो ब्रेकआउट चाहिँ दिएको छैन, ब्रेकआउट दियो भने चाहिँ बेटर हो। यदि यो चाहिँ अलिकति यहाँबाट तल झर्ने देखिन्छ भने चाहिँ हल्का कतिको बाई भन्नु भने तपाईँको एकछिन हेरौँ है त, 337 भन्नुहुन्छ, 337 के हो, 337 के हो भने चाहिँ आजको त्यही नै रेन्जमा छ। अब अलिकति ब्रेकआउट दिने चान्सेस बढ्छ मेरो हिसाबले। अहिले यो बेच्नुभन्दा अहिले चाहिँ होल्ड गर्दा बेटर हुन्छ, अहिले असारसम्म होल्ड नै गर्दा बेटर है त। सो युएमएचएल लगातार घटिरहेको छ त है भनेर भन्नुहोस्, युएमएचएल घट्या छ, हेरौँ है त के छ त घटेको। युएमएचएल घटेको छैन, आज राम्रै बढेको देखिरहेको छ त। आज 583, आज त कतिसम्म पुग्यो, 612सम्म पनि पुगेको रहेछ त, आज राम्रो बढेको रहेछ त, फेरि अलिक तल आएको रहेछ। युएलएससी कस्तो छ सर, सेल कि बाई भन्नुहोस्। युएलएससी सेल कि बाई भन्नुहुन्छ भने यो तपाईँको अहिले सेल त होइन, एकदम तल छ, सेल त हुँदैन, बट तपाईँसँग छ भने यसलाई एभरेज चाहिँ गर्न मिल्छ, एटलिस्ट तपाईँको यहाँसम्म चाहिँ राख्न मिल्छ। मिनिमम तपाईँको 600 छ, सो 470 किन 580 अर 600को रेन्जसम्म राख्न मिल्छ। रिडी र एचपिसीको बाहिर सेल लेभल के हुनसक्छ भन्नुहोस्। रिडीहरू त तपाईँको बाइङ चाहिँ छ होइन, तर एक ताका चाहिँ राम्रो सेलिङ गरेको स्टकहरू। सो बाइङ लेभल त यही नै थियो, तपाईँको यही लेभल थियो बाइङ लेभल भनेको तपाईँको 335 333 हो भने एउटा यहाँ अहिले रेसिस्टेन्स फेस गरेर चाहिँ यहाँ सेलिङ भएको छ। अब यसलाई ब्रेकआउट दियो भने मात्रै किन्दा बेटर हुन्छ, त्यो पनि त्यसमा एमएसिडी चाहिँ बेटर हुनु पऱ्यो। सो एमएसिडी सानो सानो छ भने ब्रेकआउटमा नकिन्ने। यहाँ तपाईँको हेर्नुहोस् एमएसिडीको एकदम सानो छ, यसको अर्थ पहिलाभन्दा माथि गएको छ तर बायर त्यो लेभलको छैन क्या। म चाहिँ भन्छु अहिले चाहिँ रिडीको स्टक चाहिँ बाइङलाई चाहिँ हुँदैन, यस बायर भनेर माथि लगेर बेच्ने कोसिस गरेको छ। एचपिसीको तपाईँको यिनीहरूको चाहिँ ठिकै छ, बरु बायर लेभल ठिकै छ। सो बाइङ लेभल हेर्नुहुन्छ भने यही लेभल नै हो जुन चाहिँ तपाईँको हेर्नुहुन्छ भने 270, 260, 270को लेभल हो। र सेलिङ लेभल भनेको तपाईँको मिनिमम चाहिँ यति भइ नै हाल्छ 317 है। सो 280तिर किनेर, 280 भन्छ, 270तिर किनेर 320सम्म हाल्न सक्नुहुन्छ। आइएचएल 339को बाई छ sir, what should be the target भन्दै हुन्छ। 339 आइएचएल। अब आइएचएलको के छ भन्दाखेरि भर्खरै अस्ति नै प्रब्लम भएको छ अहिले भनेको यसको लगइन खुलेको छैन आइएचएलको। सो मिनिमम पनि यो तपाईँको 546सम्म चाहिँ राख्न मिल्यो। सो यो लेभलसम्म चाहिँ राख्न सक्छ, बिस्तारै टाइम लाग्ला जाला भनेको 546को अराउन्डमा। हाइएस्ट बाई 58 भन्दा यस 58ले आज राम्रो बाई गरेको छ भन्नुको अर्थ 58 नम्बरको ब्रोकरबाट आज धेरै नै बाई भएको हो भन्ने कुरा चाहिँ देखिन्छ त्यसमा। सो 58 नम्बरको ब्रोकर भनेको जेनरली सेयर बजारमा चाहिँ 68 नम्बरको ब्रोकरलाई सबभन्दा बढी मान्छेले पत्याउँछन्। उनीहरूले चाहिँ राम्रो बाई र उनीहरूकोबाट चाहिँ राम्रो सेलिङ भयो भने चाहिँ मान्छेहरूले चाहिँ धेरै सेल भयो भने मान्छेहरूले चाहिँ अब चाहिँ बजार झर्न सक्छ भन्ने कुरा बुझ्नुहुन्छ भन्ने धेरै इन्भेस्टर्सहरूले बाई छ भने बढ्ने देखिन्छ। सो 58लाई हेर्न जरुरी हुन्छ। अर्को एनएचपिसी बाई गर्ने टाइम हो सर? होइन, एनएचपिसी बाई गर्ने टाइम चाहिँ होइन, अहिलेलाई बाई गर्ने टाइम चाहिँ होइन। किन भन्दाखेरि यसको तपाईँको हेर्नुहुन्छ भने एमएसिडी सानो छ क्या, भनेको हुँदैन, यो बायर छैन यिनीहरूमा, माथि लगेर बेच्नको लागि मात्रै हो। Thank you so much सबैजनालाई। I hope तपाईँहरूलाई चाहिँ सबैजनाको मैले एन्सर दिएँ होला। सो तपाईँलाई केही कुरा जान्न मन छ भने प्लिज do comment. र अहिले बजारमा आत्तिहाल्नु पर्ने कुनै पनि जरुरी छैन, जबसम्म चाहिँ तपाईँको एटलिस्ट कमसेकम यो लेभलसम्म तल आउन सक्छ, फेरि माथि जाने नै हो। र असारसम्मलाई प्लिज कुर्दिनुहोस्, एकदमै राम्रो रिटर्न हुनेवाला छ तपाईँलाई है त। Thank you so much. र तपाईँलाई चाहिँ केही कुराहरू जानकारी मन छ भने, लिन मन छ भने प्लिज हाम्रो वाट्सएप नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। हाम्रो आइजी लर्निङ क्लबहरूको बारेमा, हर्सिया मार्केट ट्रेनिङ लिन मन छ भने। Thank you so much सबैजनालाई। तबसम्मलाई keep learning, keep growing, keep trading.